ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। भर्खरै प्राप्त जानकारी अनुसार कपिलवस्तुबाट माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेका छन्। रवि लामिछाने गृहमन्त्री भएको एक हप्ता नबित्दै ठूला माछा पक्राउ पर्ने क्रम सुरु भएको थियो। अहिले भर्खरै प्राप्त जानकारी अनुसार कपिलवस्तुबाट माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कृष्ण बहादुर महरालाई तत्काल कारबाही गर्न निर्देशन दिएको भोलिपल्टै अर्थात् आज सोमबार बिहान उनी नवलपरासीको बाटो हुँदै भारततर्फ भाग्न खोजिरहेका थिए। बीचमै परासीतिर उनी कतै लुकेर मोटरसाइकलबाट सीमापारी जाने प्रयास गरिरहेको प्रहरीले बताएको छ। बर्दघाटबाट महरा पार भएको प्रहरीले सेटबाट सबैतिर सन्देश प्रवाह गरेपछि खैलाबैला मचिएको थियो। गृहमन्त्री लामिछानेले कारबाही गर्न निर्देशन दिएका महरा भारततर्फ जान खोजेको थाहा पाएपछि नवलपरासी, रूपन्देही र कपिलवस्तुका प्रहरी प्रमुखको कमान्डमा छुट्टा छुट्टै प्रहरी टोली उनलाई खोज्नका लागि, नियन्त्रण गर्नका लागि विभिन्न ठाउँमा परिचालन गरिएको थियो। कोही प्रहरी सादा पोसाकमा थिए, कोही युनिफर्ममा थिए, वर्दीमा थिए। यसबीच प्रहरी महानिरीक्षकको सचिवालयबाटै उनलाई तत्काल जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि पक्राउ गर्नु भन्ने निर्देशन प्राप्त भएको थियो। सोही निर्देशनका क्रममा उनी आज पक्राउ परेका हुन्। यसअघि महरासँग सुन काण्डको छानबिन गर्न गठन गरिएको आयोगले बयान समेत लिएको थियो। उनका छोरा यसअघि नै प्रहरी नियन्त्रणमा छन् र यति बेला पूर्व पक्षका लागि जेल चलान भइसकेका छन्। सुन तस्करीमा माओवादी नेताहरू छन्। केही दिन अघि मात्रै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहकारी ठगी प्रकरणमा काठमाडौँको टोखाबाट पक्राउ परेका थिए। उनलाई भैरवा लगेर अनुसन्धान गरिरहेको अवस्थामा फेरि माओवादीकै अर्का ठूला माछा पक्राउ परेका छन्। यो देश खोक्रो पार्ने धन्दामा विशेष गरी माओवादीका नेताहरू लागिरहेको तथ्य सार्वजनिक भएको छ। यस पटक माओवादीकै सरकार भएको बेला माओवादीकै नेताहरू धमाधम पक्राउ परेका छन्। यसले आम जनतामा खुसीको बहार ल्याएको छ, तर माओवादी केन्द्रको भविष्य अब के हुन्छ भन्ने अर्को गम्भीर प्रश्न सृजना भएको छ। दर्शकवृन्द, कपिलवस्तुबाट भारततर्फ भाग्दै गरेका कृष्णबहादुर महरालाई कपिलवस्तु, नवलपरासी, भैरवा लगायतका तिनै जिल्लाका प्रहरीहरूको सक्रियतामा पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको छ। कृष्णबहादुर महरालाई पक्राउ गर्नका लागि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको सचिवालयले देशैभरिका प्रहरीलाई सर्कुलर जारी गरेको थियो। सोही सर्कुलरका आधारमा कृष्णबहादुर महरा भारततर्फ भाग्दै गरेको अवस्थामा कपिलवस्तुबाट पक्राउ परेका हुन्। यसरी सुन तस्करी काण्डमा संलग्न भएका पूर्व सभामुख भइसकेका, पटक पटक मन्त्री भइसकेका, प्रचण्डका विश्वासपात्र मानिएका कृष्णबहादुर महरा जस्ता भिआइपीहरू नै सुन तस्करीमा संलग्न हुनुले देशमा राजनीतिक नेतृत्वको कुदृष्टि कहाँ केमा रहेछ भन्ने कुरा पुष्टि भएको छ। यस्तै यस्तै व्यक्तिहरूका कारणले गर्दा पार्टी बदनाम भयो, पार्टी मात्रै होइन देश कंगाल भयो, व्यक्ति धनी भए र आम नागरिक खाडी जानुपर्ने अवस्थामा पुगे। सुन तस्करीमा माओवादी नेताहरू कृष्णबहादुर महराको नाम धेरै पहिलादेखि चर्चामा थियो। उनले चिनिया सुन तस्करहरूसँग कुराकानी गरेको अडियो रेकर्ड समेत पटक पटक सार्वजनिक भइसकेको थियो र कृष्णबहादुर महरालाई गिरफ्तार गर्नका लागि विभिन्न समयमा विभिन्न राजनैतिक दलका नेताहरू, त्यसैगरी विश्लेषकहरू र सामाजिक अभियन्ताहरूले दबाब दिएका थिए। कसैले पक्राउ गर्ने आँट गरेनन्, तर गृहमन्त्री रवि लामिछाने उनी गृहमन्त्री भए लगत्तै सुन तस्करीमा संलग्न भएका साना ठुला माछा हुन्, भ्यागुता हुन्, कसैलाई छोड्दिन। यसको अर्थ उनले भरिया हुन् अथवा सुन तस्करका मुख्य नाइके पार्टीका नेता नै किन नहुन्, ठुल्ठुला व्यापारी धनी व्यक्ति नै किन नहुन्, कसैलाई छोड्दिन भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई कार्यान्वयन गराउने क्रममा यति बेला रवि लामिछानेको निर्देशन सँगसँगै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका छन्। यो सँगै अब अन्य ठुला माछाहरू पनि पक्राउ पर्ने आशा पलाएको छ। जनताले रवि लामिछानेलाई।
समर्थन गरेका छन्, साथ दिएका छन् र अझै पनि सुन तस्करी मात्रै होइन, बालुवाटारको जग्गा खाने ठुला माछा समाउनका लागि जनताले रवि लामिछानेलाई होस्टेमा हैँसे गरिरहेका छन्। त्यो सँगसँगै मासबारी छाला जुत्ता कम्पनीको जग्गा झ्वाम पार्ने ती ठुला माछालाई पनि हत्कडी लगाउनका लागि जनताले रवि लामिछानेलाई साथ दिइरहेका छन्। यसै गरी जनताको पक्षमा काम गर्ने नेता चाहिएको हो। देशलाई जनताले खोजिरहेका छन् सुशासन, तर नेताहरू गरिरहेका छन् कुशासन। कुशासनको अन्त्य गर्नका लागि नयाँ राजनीतिक दलको आवश्यकता परेको हो र रवि लामिछाने जस्ता युवा सक्षम आँटिला हिम्मतिला नेताको आवश्यकता परेको हो। तसर्थ अब देश परिवर्तनको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने नारा रवि लामिछानेले लगाएका थिए। उनी जब राजनीतिमा आए तबदेखि नै उनले भनेका थिए, देश खोक्रो पार्ने यी भ्रष्टहरू सबैलाई जेलमा कोच्नुपर्छ। उनका केही अभिव्यक्तिहरू विवादित पनि बनेका थिए। केहीलाई टुडी खेलमा राखेर घुमेर उडेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भन्दै थिए। यति बेला उनले सबैको नाकको डाँडी भाँचिने गरी काम गर्नुपर्छ, जनताको त्यो खबरदारी पनि छ, त्यो समर्थन पनि छ, त्यो अपेक्षा पनि छ रवि लामिछानेप्रति। त्यति मात्रै होइन, अहिलेसम्म भएका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू अब रवि लामिछानेले खोल्नुपर्छ र ती भ्रष्टाचारमा संलग्न भएका मरिसकेका व्यक्तिहरू छन् भने पनि तिनको फोटोमा कालो पोत्ने काम रवि लामिछानेले गर्नुपर्छ भन्ने जनताको आशा अपेक्षा छ। यसरी अगाडि बढ्ने हो भने देशमा सुशासनको प्रत्याभूति दिलाउनको लागि धेरै समय वर्षौं पर्खनु पर्ने अवस्था रहँदैन। जनताले अनुभूति गर्न थालिसकेका छन्। तसर्थ सलाम छ रवि लामिछाने। उहाँले केही समय अगाडि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर भन्नुभएको थियो, अब नेपाल प्रहरीले मलाई सलाम गर्ने होइन, मैले तपाईँलाई सलाम गर्ने गरी तपाईँले काम गर्नुहोस्। काम गर्नको लागि कहीँ कतै अप्ठ्यारो बाधा व्यवधान भयो भने सिधै मलाई भन्नुहोस् भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको थियो। त्यही अनुसार देशैभरका प्रहरीले सक्रियता जनाएका छन्। केही दिन अगाडि सर्लाहीबाट एकै दिन 200 भन्दा बढी अपराधीहरू फरार अभियुक्तहरू पक्राउ परेका थिए। यसले के सङ्केत गर्छ भने गृह प्रशासनको नेतृत्व गर्ने व्यक्ति सक्षम भयो, प्रहरीलाई यदि काम गर्ने वातावरण बनाइदियो भने प्रहरीले काम गर्न सक्छ भन्ने कुराको पुष्ट्याइ आजको यो घटनाले गरेको छ। तसर्थ रवि लामिछानेको हाई हाई अझ बढी भएको छ, जनताको समर्थन अझ बढी पाएका छन्। अझ बढी अगाडि बढ्नुहोस् र भ्रष्टाचारीहरू जुनसुकै तहका हुन्, साना हुन् ठुला हुन्, कसैलाई मेरो अथवा तेरो नभनिकन हत्कडी लगाउने र कानुनी दायरामा ल्याउने काम गर्नुहोस्। जनता तपाईँका पक्षमा छन् भन्दै हामी बिदा हुन्छौँ। नमस्कार। केही दिन अघि मात्रै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहकारी ठगी प्रकरणमा काठमाडौँको टोखाबाट पक्राउ परेका थिए। उनलाई भैरवा लगेर अनुसन्धान गरिरहेको अवस्थामा फेरि माओवादीकै अर्का ठुला माछा पक्राउ परेका छन्। यो देश खोक्रो पार्ने धन्दामा विशेष गरी माओवादीका नेताहरू लागिरहेको तथ्य सार्वजनिक भएको छ। यस पटक माओवादीकै सरकार भएको बेला माओवादीकै नेताहरू धमाधम पक्राउ परेका छन्। यसले आम जनतामा खुसीको बहार ल्याएको छ, तर माओवादी केन्द्रको भविष्य अब के हुन्छ भन्ने अर्को गम्भीर प्रश्न सृजना भएको छ। दर्शकवृन्द, कपिलवस्तुबाट भारततर्फ भाग्दै गरेका कृष्णबहादुर महरालाई कपिलवस्तु, नवलपरासी, भैरवा लगायतका तिनै जिल्लाका प्रहरीहरूको सक्रियतामा पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको छ। कृष्णबहादुर महरालाई पक्राउ गर्नका लागि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको सचिवालयले देशैभरिका प्रहरीलाई सर्कुलर जारी गरेको थियो। सोही सर्कुलरका आधारमा कृष्णबहादुर महरा भारततर्फ भाग्दै गरेको अवस्थामा कपिलवस्तुबाट पक्राउ परेका हुन्। यसरी सुन तस्करी काण्डमा संलग्न भएका पूर्व सभामुख भइसकेका, पटक पटक मन्त्री भइसकेका, प्रचण्डका विश्वासपात्र मानिएका कृष्णबहादुर महरा जस्ता भिआइपीहरू नै सुन तस्करीमा संलग्न हुनुले देशमा राजनीतिक नेतृत्वको कुदृष्टि कहाँ केमा रहेछ भन्ने कुरा पुष्टि भएको छ। यस्तै यस्तै व्यक्तिहरूका कारणले गर्दा पार्टी बदनाम भयो, पार्टी मात्रै होइन देश कंगाल भयो, व्यक्ति धनी भए र आम नागरिक खाडी जानुपर्ने अवस्थामा पुगे।